सायद भूपी शेरचनले भनेको सत्यताको धेरै नजिक छ। उनले एकपटक नेपाल हल्लै हल्लाको देश हो भनेका थिए। सायद ठिकै भनेका थिए। कुनै पनि देश विकास हुनु पूर्व यदि सूचना तथा सञ्चारमा अधिक विकास भयो भने त्यस देशमा आइपर्ने समस्या यो हो कि त्यहाँ चाहिने अथवा नचाहिने भन्दा कुनै पनि समाचार घटनाको आवश्यक भन्दा बढी प्रचार प्रसार हुन्छ। हो, हाम्रो देश नेपालमा पनि पछिल्लो समयमा यही समस्या विकराल रूपमा देखा परेको छ। यहाँ कुनै पनि घटनालाई हामी यतिसम्म गहिरेर चासो दिएर महत्त्व दिन्छौँ कि यहाँ प्रतिभा भएका मानिसहरू पछाडि त हल्लाबाजीका मानिसहरू अगाडि आइरहेका छन्। अहिलेका युवा पुस्तामा लोकप्रिय सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, युट्युब मार्फत आम मानिसहरूबीच छोटो समयमा नै चर्चा कमाउनको लागि हदभन्दा माथि समेत रहेर आफूलाई प्रस्तुत गरिरहेका हुन्छन्। नेपालमा कहिले बखत बिष्ट त कहिले भाइरल बाबा, कहिले त अनेक नाममा भाइरल काण्ड आइरहेको पाउँछौँ। यसै बीचमा पछिल्लो समयमा नेपालमा मात्र नभई कहिले जापान त कहिले अस्ट्रेलियामा बस्ने मानिसहरूको नाममा विकृत भिडियोहरू आउने गरेको छ। यसै क्रममा केही दिन यता अस्ट्रेलियामा बस्ने नेपाली युवतीको नाममा पोर्न साइटमा लगभग 5 मिनेटको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिन थालिएको छ। खासमा एक वयस्क सामग्री अर्थात् अश्लील भिडियोको माध्यमबाट अस्ट्रेलिया बस्ने 50,000 भन्दा बढी नेपाली युवा युवतीलाई लक्षित गर्दै खिसीट्युरी गरिरहेका छन् मानिसहरू। नेटका विभिन्न वयस्क साइटहरूमा अष्ट्रेलिया काण्ड नाम दिएर राखिएको उक्त भिडियोलाई नेपाली युवतीको रूपमा प्रस्तुत गरिएको छ। नेपाली युवतीको रूपमा प्रस्तुत गरी सिंगो अस्ट्रेलियामा पढ्न बसेका नेपाली युवा युवतीको बदनाम गर्न प्रयास गरिएको छ। केही दिन अगाडि मात्र नेपालमा ठेगाना राखिएर खोलिएको उक्त साइटको भिडियो लाखौंको संख्यामा हेरिएको छ। साथै त्यस्तै किसिमको नाम राखेर अन्य साइट र पेजहरूमा समेत उक्त भिडियो सार्वजनिक गरिएको छ। केही दिन यता विशेष गरी युवा पुस्तामा चिया गफदेखि सामाजिक सञ्जालभरि यही काण्डको चर्चा परिचर्चा भइरहेको छ। हेर्दा नेपाली जस्तो देखिने यी युवतीले भिडियोमा अंग्रेजी भाषामा बोलेकी छिन्, तर के यो भिडियोमा देखिएकी युवती नेपाली हुन् त? यदि नेपालको भए ती युवती को थिइन्, कहाँकी थिइन्, सबैको चासोको विषय बनेको छ। यस घटनाले अस्ट्रेलियावासी नेपालीहरूको बदनाम हुन थालेपछि यो भिडियोको युवती को थिइन् भन्ने बारे केही मिडियाले अनुसन्धान गरेको बताइएको छ। स्रोतको अनुसार यो घटनामा संलग्न युवती न नेपाली थिइन्, न यो घटना अस्ट्रेलियामा घटेको हो। यो भिडियो केही हप्ता अगाडि नै अमेरिकाको एक वयस्क साइटले नै सार्वजनिक गरेको थियो। भेरिफाई समेत भएको उक्त च्यानलले ती युवती भारतीय भएको दावी गर्दै झण्डै एक महिना अगाडिदेखि विभिन्न भिडियो सार्वजनिक गरिरहेको छ। उक्त युवतीको 12वटा भन्दा वयस्क भिडियोहरू उक्त च्यानलमा अपलोड गरिएको छ। उक्त च्यानल आफ्नो भएको दावी गर्दै एक युवकले आफ्नो च्यानलले एक हप्तामा नै लाखौं सब्सक्राइब बनाउन सफल भएको भन्दै एउटा भिडियो समेत बनाएर अपलोड गरेका छन्। ती 12वटा भिडियोहरूमध्ये एक भिडियोलाई डाउनलोड गरेर एक नेपाली साइटले नेपालबाट नै अस्ट्रेलिया काण्डको नाममा पुनः अपलोड गरिएको भनिएको छ, तर यसको आधिकारिक पुष्टि कहीँ कतैबाट गरिएको छैन। वास्तविकता जे भए तापनि उक्त युवतीलाई नेपाली युवतीको नाममा अस्ट्रेलिया काण्ड नाममा चारैतिर प्रचार भइरहेको छ। यसले अस्ट्रेलियामा पढ्न बसेका 50,000 भन्दा बढी युवा युवती तथा त्यहाँ बसोबास गर्ने 2 लाख भन्दा बढी नेपालीहरूको शान र मानमा प्रश्न चिन्ह मात्र उब्जिएको छैन। नेपाली अभिभावकहरूले आफ्नो छोराछोरीलाई अध्ययनका लागि विदेश पठाउँदा हजार पटक सोच्नुपर्ने समेत बेला आइसकेको छ। साथै नेपालमा सामाजिक सञ्जालहरू जस्तै टिकटक, फेसबुक, युट्युबले हाम्रो समाजलाई कता लगिरहेको छ एकपटक सोच्नै पर्ने दिन आएको छ। यदि हाम्रो देशमा पनि विश्वको अरूको जस्तै रहनसहन, संस्कार, परम्परा भए हामी नेपाली हुनुको पहिचान र नेपालप्रतिको गौरवले कुनै तात्विक अर्थ राख्ने छैन। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।